अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम कुराकानी गर्नको लागि आज आनी छोइङ डोल्मासँग उपस्थित रहेको छ। यो नाम लिइसके पछाडि तपाईँको लागि पूर्ण परिचय बन्नेछ। समाजमा उहाँले दिनुभएको योगदानको चर्चा हामीले गर्न थाल्यौँ भने सायदै कम हुन्छ। उहाँ चाहिँ एउटा विशेष कुरा लिएर तपाईँहरूमा आज आउँदै हुनुहुन्छ। 25 जुनमा उहाँको फाउन्डेसनले चाहिँ हिल the earth भनेर एउटा म्युजिकल इभेन्ट पनि गर्दैछ। त्यो इभेन्टको बारेमा कुराकानी गर्छौँ। त्यो सँगसँगै उहाँसँग केही विशेष कुराकानी पनि हुनेछन्। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते भाइ।
तपाईँलाई सुन्दै हेर्दै आएका हामी हौँ होइन, आज सम्भवतः पहिलोपटक यसरी बसेर गफगाफ गर्ने अवसर पाइयो।
Face to face.
धेरै धेरै धन्यवाद हजुरलाई यो समय दिनुभयो।
तपाईँलाई पनि धन्यवाद बाबा, तपाईँलाई पनि धन्यवाद।
अब पहिला चाहिँ यहाँको म्युजिकल जुन कन्सर्ट इभेन्ट हुँदैछ त्योबाट सुरुवात गरौँ, त्यस पछाडि थोरै तपाईँसँग समाज र जीवन पनि चिन्ने कोसिस गर्छु आज म। हुन्छ, अनुमति छ?
हुन्छ भाइ, एकदम मजा।
हाम्रो यो धरतीलाई के के कुरामा हिल आवश्यक छ जस्तो लाग्छ?
जति हामीभित्र हिलिङको आवश्यकता छ, किनभने एउटा जुन समाजमा हामीले जुन एउटा खालको अन्यलता या स्ट्रेस भनिन्छ नि, अहिलेको सबभन्दा पपुलर आधुनिक समाजको शब्द नै स्ट्रेस भन्छ नि, टेन्सन। त्यो के कुराले त्यसलाई बढाइराखेको छ भने एउटा सामाजिक मूल्य मान्यता अहिले आधुनिक समय अनुसार त्यसको चेन्ज भइरहेछ। अनि मान्छेहरूले पनि त्यही अनुसार नै, त्यही अनुरूप नै आफ्नो धारणाहरू पनि मा परिवर्तन ल्याइराखेको छ, बिना अलि सजग भइकन, लै लैमा लागिकन। अब एउटा मोबाइलमा पनि यो विशेष खालको ब्रान्ड बोक्यो भने चाहिँ खतरा देख्छु, कुल देख्छु, मलाई मान्छेले वाह भन्छ भन्ने खालको त्यो लालचमा भित्र फर्केर जुन हाम्रो धर्म संस्कार संस्कृति अनुसारको जुन यो मूल्य मान्यता हाम्रो जुन अब पूर्वजहरूले जुन एउटा स्थापना गरेको मूल्य मान्यता छ, जुन धर्मको हिसाबले होस्, संस्कारको हिसाबले होस् छ, त्यसलाई बिर्सिँदै अनि अलिकति चहक पहक चिजलाई प्रति आकर्षित हुँदै,
वस्तुगत चिजहरू, भौतिक चिज,
भौतिक चिजमा अलिकति आकर्षण नहुने त सायदै नहोला होइन, तर एकदमै आँखा चिम्लेर लागि परेर लै लैमा लागेर आफूले आफूलाई बिर्सिन, आफ्नो आफ्नो धरातल या आफ्नो पूर्वजहरूको संस्कारलाई नै बिर्सेर त्यसरी लाग्दाखेरि मान्छेहरू अलिकति तनावमा बेसी जिउने वातावरण बनिराखेको पाइराखेको छु। जुन कि हामीले मलाई मेरो गुरुले संस्कार र दर्शन दिए अनुसारको हामी भित्रको मानसिकता भावहरू जस्तो छ त्यही अनुरूप संसारको सृजना हुन्छ अरे कि मेनिफेस्टेसन नै त्यसरी टेक ठाउँ लिन्छ। भन्दाखेरि त्यो मान्छेको मनमा जति अन्यलता र जति टेन्सन स्ट्रेस भन्ने चिजहरूमा लिन्छ, त्यही अनुरूप यो बाहिरी वातावरणहरू पनि त्यही खालको असरहरू हामीले देखा परिराखेकै हो। यसलाई अब प्रुभ गर्नलाई अरू कहीँ टाढा जानु पर्दैन, हामीले भोगिराखेको हो होइन। त्यसैले गर्दाखेरि अलिकति अब यो बेसी हुन थाल्यो, सन्तुलन एकदमै बिग्रिनु थालेको अवस्थामा हामीले त्यसलाई अब त्यसको विषयवस्तुलाई लिएर अलि विशेष पढाइ सढाइ चाहिने भन्ने पनि होइन, त्यो हामीले एकदमै दैनिक जीवनमा हामीले भोगिराखेकै चिज हो। त्यसैले अलिकति अब हामी अलिकति सजग हुनुपर्छ, अब अलिकति जिम्मेवारी बोध हुनुपर्छ। हामीले हाम्रो जीवनशैली, हाम्रो सोच्ने शैलीहरूमा अलिकति सुधार कसरी ल्याउने, जीवनको सार्थकतालाई एउटा सही ढङ्गले कसरी अपनाउने भन्नेतिर अलिकति सचेत भइदिए हुन्थ्यो भन्ने मेरो त्यो आशय चाहिँ अहिले एकदमै सक्रिय ढङ्गले चाहिँ आफूभित्र पनि त्यतातिर चिन्तन गरिराखेको छु र व्यवहारमा ढाल्ने कोसिस गरिराखेको छु। अनि त्यसरी नै आफ्ना अब दाजुभाइ दिदीबहिनीहरू सबैले पनि यो कुरा बुझेर अलिकति होस्टेमा हैँसे भनेर अब त्यसरी नै लागिसक्यो भने अब कुनै पनि अप्ठ्यारोहरू भनेको हामीले सुधार्न नसक्ने चिज केही पनि छैन। अनि त्यतातिर अलिकति सानोभन्दा सानो टेवा पुर्याउँ कि भन्ने कोसिस हो।
सानोभन्दा सानो भन्दै धेरै वर्ष भइसक्यो यहाँले त टेवा पुर्याउनु भएको होइन, त्यसको लागि पनि आभार छ। कोसिस नै त गर्ने हो जीवनमा, होइन?
कोसिस हो, कोसिस हो। अब मैले धेरै गरेको छु भनेर भन्न मिल्दैन बाबु, त्यस्तो किनभने यो मेरो आफ्नो निम्ति पनि, मेरो आफ्नो लागि पनि जिम्मेवारी हो।
कतिपय कुराहरू हामी साँच्चीकै अलिकति भए पनि कमन सेन्स युज गर्यो भने जति राम्रो कार्य, सत्कर्म या सद्भाव हामीले आफूमा भित्रमा विकास गर्न सक्यो त्यति नै आफूलाई आनन्द आउँछ। सबभन्दा त्यसको फाइदाको उपभोग गर्ने मान्छे सबभन्दा पहिला आफू नै हो। त्यसको त्यो अरूलाई सोच्नुभन्दा पहिले त्यो अलिकति सचेत हुनु, अलिकति ज्ञान आर्जन गर्नु या सही जीवनशैली अपनाउनु, जिम्मेवार ढङ्गले आफ्नो सोच र व्यवहारहरूमा अलिकति त्यो अभ्यास गर्नु भनेको त्यसको सबभन्दा पहिलो फाइदा चाहिँ आफैलाई हुन्छ।
अब भौतिक वस्तु योसँगको आकर्षणको कुरा आयो कि होइन, मान्छेका आफ्ना आफ्ना सोच, चिन्तन, रोजाइहरू हुन्छन् होला होइन, भोगाइहरू पनि हुन्छन् जीवनमा पक्कै पनि होइन। भौतिक वस्तुको आकर्षण अघि तपाईँले नै भन्नुभयो नि, शब्द सापटीले नहुने सायदै मान्छेहरू होलान् होइन, भौतिक वस्तुको आकर्षण नहुने। तपाईँहरूलाई चाहिँ भौतिक वस्तुको आकर्षण, प्रेम, त्योसँगको लगाव कस्तो हुन्छ?
हेर्नुहोस् है, मैले सधैँ एउटै कुरा भन्ने गरेको छु, हाम्रो साइकोलोजिकल डेभलपमेन्ट र फिजिकल डेभलपमेन्ट सबै तपाईँहरू सरह नै हो। हामी फरक जन्तु त होइन नि। म पनि मान्छे भएर मेरो आमाको कोखमा 9 महिना बसेर 1-2 दिन घटी बढ्यो होला, त्यसबाहेक सबै एउटै नै हो। जन्मिसकेपछि पनि आमाको स्नेह र त्यो अपार ममतामय व्यवहारबाट हुर्किएको तपाईँ जस्तै म पनि हो। र त्यस्तै गरेर आमा बुवाले म प्रति राखेको इच्छा आकाङ्क्षा पनि त्यही हो, मेरो बच्चा सुखी होस् भन्ने हो। त्यस्तै म आफूले पनि आफूलाई चाहेको सुखी जीवन नै हो। त्यसै तपाईँले पनि चाहेको त्यही त हो होइन। त्यही उपलब्धिको निम्ति एउटा सामाजिक संरचना अनुसारको एउटा प्रोसेस, प्रक्रिया तोकिया हुन्छ सामाजिक अनुशासन अनुसार। त्यसैबाट सबैले त्यो प्रोसेसबाट गुज्रिन्छ होइन। तर लक्ष्य के हो त भने एउटा जीवन, सुखी जीवन, सफल जीवन भन्ने एउटा सोच हामी सबैले बोकेका हुन्छ। तर अब सफलताको मापदण्ड के हो त्यो आफ्नो ठाउँमा त्यो प्रश्न छोडेर, तर साधारणभन्दा साधारण सोचमा पनि त हरेक बोली व्यवहारमा सोचमा हामीले ए के कुरोले मलाई खुसी बनाउँछ, म के भयो भने म खुसी हुन्छु, के गरियो भने म खुसी हुन्छु भन्नेतिर मात्र त्यसरी नै हामी त्यो सोचले परिचालित छौँ भन्दाखेरि अब एउटा सिम्पल हिसाब किताब लाउँदाखेरि चाहिँ जे बिउ रोप्यो त्यही फल फलिन्छ भन्ने कुरा त यो प्रकृतिको नियम हो। त्यसको निम्ति त त्यो एउटा कुनै रकेट साइन्स त होइन, सामान्य ज्ञान हो। त्यो अनुरूप मैले पनि आफ्नो जीवनलाई अगाडि बढाइराखेको क्रममा अब म अलिकति मेरो भाग्य पूर्वजन्मको राम्रो सत्कर्मको फल होला, सही गुरु मार्गदर्शक पाइयो होइन। त्यसै गरेर अब मेरो जीवनमा मेरो गुरु भेटाइयो, तपाईँहरूको जीवनमा फरक ढङ्गले गुरु भेटाउन सक्छ, प्रेरणादायक व्यक्तित्वहरू पाइन्छ या प्रोत्साहन दिने या अलिकति आफूलाई सही दिशातिर अब अगाडि बढ्नका निम्ति सहयोग पुर्याउन भेटिन्छ। त्यसै अब जीवनको लक्ष्य भनेको अब त्यही हो, मान्छेले सुख नै खोजिराखेको छ, त्यसमा म फरक छुइनँ। अब अलिकति फरक यति मात्र, मैले अलिकति कपाल अलिकति सेभ गरेर अब वस्त्र, अब धार्मिक वस्त्र धारण गरेको हो, तर लक्ष्य त्यतातिर नै लम्किएको। म पनि सुखी जीवन चाहन्छु। तर अब सही संस्कार मार्गदर्शन भेटाउँदा चाहिँ यो फाइदा के हुँदो रहेछ भने ए सुख तिमीले जति आफ्नो निम्ति मेहनत गरे अनुसारको तिमीले सुख भोग्न सक्छौ, त्यत्तिकै तिमीले अलिकति सोचमा अलिकति परिवर्तन ल्यायो भने त्यही सुख फेरि अरूलाई पनि दिनु सक्छ है, तिमीमा त्यो क्षमता छ भन्ने खालको त्यो बुझाइलाई मैले विकास गर्न सकेको छु मेरो गुरुको सही मार्गदर्शकले दर्शनले गर्दाखेरि। त्यतातिर मात्र लागेको छु भाइ।
अब मेरो आँखाले तपाईँलाई हेर्दाखेरि होइन, मलाई के लाग्छ अनि त्यसमा तपाईँको अनुभूति र उत्तर के हुन्छ त्यो भनिदिनु होला ल। तपाईँले अघि भन्नुभयो नि, तपाईँ पनि हामी जस्तै कुनै आमाको कोखमा 9 महिना बसेर 1-2 दिन तलमाथि होइन भएर जन्म लिनुभएको एउटा बालिका बिस्तारै किशोरी बन्दै गइन्, युवती पनि बन्दै गइन्। त्यस पछाडि तपाईँले जीवनको सुख यात्राको अर्को बाटो रोज्नुभयो होइन। अर्को बाटो रोज्दाखेरि केही साथहरू छुटे होलान्, केही नयाँ साथहरू जुटे पनि होलान्, तर कालान्तरमा त्यो यात्रा गरिरहँदाखेरि एउटा सामान्य युवती जो आनी बन्छु भनेर हिँडेकी थिइन्, ऊ आज लाखौँ हजारौँकी प्रेरणाको स्रोत बनेकी छिन् होइन। तपाईँलाई हेरेर, तपाईँका कुराहरू सुनेर तपाईँको बाटोमा हिँड्न नसके पनि मनलाई आनन्द र शान्ति बनाउने बाटोमा लाखौँ हजारौँ युवा युवतीहरू हुनुहुन्छ, अझ त्योभन्दा माथिल्लो क्रमका उमेरका पनि हुनुहुन्छ होला होइन। एउटा सामान्य युवती आनी बनिसके पछाडिको यो यात्रा, तपाईँ शान्ति खोज्न जानुभएको थियो, त्यो शान्ति त तपाईँको लागि, तपाईँलाई त प्रेसर होला मेन्टली, लाखौँ हजारौँ मेरा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँलाई के फरक प्रभाव पार्ला भन्ने अर्को प्रेसर पनि बढिरह होला होइन। जीवनको आफ्नै यो भिन्न भिन्न फेजको यात्राहरूलाई कसरी संस्मरण गर्नुहुन्छ?
प्रेसर भनेर त नलिउँ, किनभने जे जस्तो काम कार्यहरू मैले गर्दै गएँ आफ्नो सो इच्छाले गर्दै गएँ, किनभने त्यसमा आनन्द थियो, खुसी थियो, रमाइलो थियो, सार्थकता थियो। सबभन्दा ठुलो कुरा मैले कुनै पनि क्रियाकलाप गर्दाखेरि त्यो काम गरे बापत त्यो काममा कतिको सार्थक, त्यो काम गरेमा मैले कतिको सार्थकता पाउँछु मेरो जीवनको भन्ने कुरातिर मात्र मूल्याङ्कन गर्छु। यदि त्यसमा सार्थकता भेटाउँछु भने म त्यतातिर खुसीले लाग्छु होइन। दुःख कसरत गर्ने सङ्घर्ष भनेको चिज त यो त प्रक्रिया न हो होइन। खाना एउटा खानालाई त खाना पकाउनु पहिला किलमिल गर्नुपर्छ, त्यसपछि काटकुट गर्नुपर्छ, त्यसपछि पकाउनुपर्छ, त्यसपछि भाँडामा हाल्नुपर्छ, त्यसपछि खानुपर्छ, चपाउनुपर्छ भन्ने कुरालाई त अब त्यसरी त्यतातिर इच एन्ड एभ्री प्रोसेसलाई अप्ठ्यारो अब गाह्रो मान्दै गयो भने त जीवनमा अब सबै चिज गाह्रो नै छ। तर कुनै पनि चिजको सार्थकता भेटाउन साथै त्यसको प्रक्रियामा जुट्नु या त्यसको जुन सङ्घर्ष त्यसले अपनाउनुपर्छ त्यो अपनाउनु स्वाभाविक कुरा हो। त्यसलाई ठुलो कुरा म मान्दै पनि मान्दिनँ। अब सबभन्दा खुसीको कुरा के हो भने मैले एउटा जीवनमा एउटा सार्थकता अपनाउँछु भन्ने जुन उद्देश्य बोकेको छु, हरेक क्रियाकलापमा मैले त्यसमा सही सार्थकता मैले देख्न पाइराखेको छु, देखे बापतको अपनाउनु पाइराखेको छु। अपनाउनु पाएको मात्र होइन, त्यसमा एउटा सन्तुष्टिजनक ढङ्गले नै मैले त्यसलाई अपनाउनु पाइराखेको छु। अनि त्यसै गरेर अब जनमानसमा पनि कतिपय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आहा ए आनीले ठिकै गरिराखेको छ भन्ने खालको उहाँहरूले पनि कता कता त्यसमा अनुमोदन गरेको पाइन्छ। अब कसैले फेरि फरक सोच राख्छन् भन्ने हुन्छ। अब त्यो आफ्नो आफ्नो ठाउँ, संसार आफ्नो आफ्नो ठाउँमा छ, तर मुख्य कुरा त्यही हो। मैले अब जीवन कति लामो बाँच्छ छोटो बाँच्छ त्यो आफ्नो ठाउँमा छ, किनभने अनित्य कुरा हो। बाँचुन्जेल एउटा सार्थकता अपनाइकन ए ल ठिकै छ है मेरो जीवन एकदम म भाग्यमानी छु भन्ने खालको त्यो एउटा कृतज्ञ भावमा चाहिँ आजकलको यो उमेर पुग्दा चाहिँ बेसी बेसी मैले अनुभव गर्न पाइराखेको छु बाबु।
तपाईँ समाजका भिन्न भिन्न क्षेत्रका व्यक्तित्वहरू पनि भेट्नुहुन्छ कि, चाहे त्यो राजनीति होस् होइन, चाहे त्यो ग्ल्यामर फिल्डका व्यक्तित्वहरू होस्, चाहे अरू कुनै क्षेत्रका व्यक्तित्वहरू होस् होइन, भिन्न भिन्न मनस्थिति हुन्छ नि होइन। ती मनस्थितिहरू अध्ययन गर्दाखेरि, ती मनस्थितिहरू बुझ्दाखेरि चाहिँ हाम्रो समाज कस्तो रहेछ?
म कसैलाई जज गर्ने ठाउँ त्यो हैसियत म राख्दिनँ भन्छु म आफूलाई, किनभने न ज्ञानले न गुणले होइन, न आफ्नो साधना सिद्धिबाट त्यति त्यो ठाउँमा पुगे पनि छुइनँ, कोसिसमा छु। तर जो कोही पनि भेट्दाखेरि अब मैले प्राय अब गुरु कृपाले, उहाँको कृपा दृष्टिले होला सायद सबैबाट माया पाइराखेको छु, एउटा सद्भाव पाइराखेको छु, मैत्री भाव पाइराखेको छु। त्यही अनुरूप मैले पनि उहाँहरूलाई त्यही अनुरूप मैले उहाँहरूलाई व्यवहार गर्ने म पुरा एकदमै अनेस्टीका साथ, सिन्सियरिटीका साथ म त्यो व्यवहार गर्छु। किनभने उहाँहरूले जुन एउटा आत्मीयता देखाउन साथै म कति भाग्यमानी, आहा धन्यवाद है भनेर त्यो अनुभवप्रति नै म कृतज्ञ हुन्छु। अब अन्य कुराहरू भनेको चिज अब आफ्नो काम कर्तव्य भनेको चिज आफैले उठाउनु गर्नुपर्ने चिज हो। कसैप्रति निर्भर यो संसारमा कुनै पनि चिज यति भरपर्दो देखिँदैन, किनभने आफ्नो जीवन नै भरपर्दो छैन। कुन बेला फेरि अब होइन अर्कै यात्रातिर लाग्नुपर्छ। त्यो भन्दाखेरि जीवनको कुनै अब सायद त्यो कोरोना लागेको पनि हुनसक्थ्यो, या कुनै बाढी पहिरोमा जानु सक्थ्यो, या कुनै कुनै पनि अवस्थामा सास एउटा यसो भित्र तानेर बाहिर फ्याल्नु नसक्नु र बाहिर फ्यालेर भित्र तान्नु नसकेर जानेहरू मान्छे धेरै छ। जीवन अनित्य छ, तर बाँचुन्जेल हो मान्छेले गर्ने भनेको चिज। तर बाँचुन्जेल जो जस्तो पनि भेटिन्छ, जस एउटा आत्मीयताका साथ या मैत्री भावले भेट्न पाऊँ भन्ने मेरो अब गुरुको संस्कारबाट नै मैले सिक्न पाएको त्यही हो। त्यतातिर अलि अभ्यास गर्नेतिर चाहिँ अलिकति बेसी ध्यान दिने कोसिस गर्छु बाबु। अब कहिलेकाहीँ सफलता मिल्छ, कहिलेकाहीँ मिल्दैन।
तपाईँलाई सफलता मिल्दैन भन्न त नपाइएला, तपाईँको त्यो अहरा नै त्यो खालको छ कि तपाईँसँग आनन्द लाग्छ बसेर गफ गरिरहँदाखेरि। त्यो हरेक जो कोहीलाई लाग्छ, दिमागमा मनमा केही प्रेसर छ भने पनि थोरै भए पनि शान्ति महसुस चाहिँ हुन्छ, जुन तपाईँसँग बस्दाखेरि जुन त्यो पोजिटिभ भाइब्स फिल हुन्छ होइन। तर तपाईँसँग बस्दा पोजिटिभ भाइब्स फिल हुन्छ भन्दैमा समाजलाई पनि हेर्नुहुन्छ नि तपाईँले होइन, चाहे त्यो धर्मको नाममा होस् या अरू केहीको नाममा होस् होइन, विकृति र विभेदता छ नि त होइन।
ए त्यो त
धर्मभित्रको विकृति, धर्म अथवा तपाईँले वस्त्रको कुरा गर्नुहुन्छ, यो वस्त्र लाउँदैनमा सबै शुद्ध छ भन्ने पनि हुँदैन, अथवा हामीले लगाए जस्तो वस्त्र लाउँदैमा सबै अशुद्ध छ भन्ने पनि हुँदैन होला होइन। वस्त्रभित्रको धर्म र धर्मभित्रको यथार्थता के अनुभूति गर्नुहुन्छ?
अब वस्त्र धारण गर्न साथै मान्छे ओभरनाइट चेन्ज हुने भए त सबैले लाउँदा हुन्थ्यो होइन। अब त्यसलाई अलिकति सकारात्मक ढङ्गले हेरौँ। अब कोही यसरी वस्त्र धारण गरेर एउटा धर्म ज्ञान सिक्ने कोसिस गरिराखेको छ भने ए कति राम्रो भनेर त्यसप्रति अनुमोदन गरौँ, न कि ए लुगा लागेको मात्र है यो त खत्तम छ भनेर हेर्ने त्यो दृष्टिकोणबाट उहाँहरूलाई ग्रहण गर्यो भने त नकारात्मकता सोच त आफूभित्र पो आइराखेको छ, उसप्रति त आइराखेको छैन। त्यसले दूषित गर्ने पहिलो व्यक्ति नै आफै हो होइन। त्यसैले अलिकति सचेत या अलिकति स्मार्ट भएर मान्छेले सोचको आफूभित्र ल्याउने सोच र भावनाहरू कसरी कस्तो खालको भावनाहरू आफूले विकास गरिरहेछ या त्यस कस्तो खालको जजमेन्ट हामीले विकास गरिराखेको छ भन्ने कुरा अलि आफूले आफूलाई अलि सजग भयो भने त्यो अनुशासन भनेको चिज आफूले धारण गर्ने चिज हो, अरूले इम्पोज गर्ने चिजै होइन होइन। आफ्नो जीवन हो, त्यो आफ्नो जीवनको सही अनुशासन भनेको आफूले धारण गर्नुपर्ने हो, आफूले आफ्नो सुझबुझले गर्नुपर्ने चिज हो। कसैले आफूलाई थोपारिँदैमा त्यो थोप्रिनुपर्छ भन्ने जरुरी छैन। भन्दाखेरि अब वस्त्र आफ्नो ठाउँमा छ, एउटा साङ्केतिक बाह्य साङ्केतिक एउटा वस्त्रमा लुगा मात्र न युनिफर्म न हो। अब त्यो धारण गर्ने व्यक्तिले आफूभित्र त्यो धर्मको धारण, त्यो धर्मको मूल्य मान्यता त्यो कतिको धारण गरेका छ या गरिसकेका छ, गर्नु सकेका छ भन्ने कुरा चाहिँ त्यो व्यक्तिलाई मात्र थाहा छ। अब कतिपय मान्छेहरूमा त्यो आसक्तिहरू यस्तो हुन्छ कि त्यो सायद त्यो पूर्वजन्मको दुष्कर्मको फल पनि हुनसक्छ, उसमा त्यसमा कुनै उसको त्यो कन्ट्रोलै छैन भन्ने पनि हुनसक्छ होइन। कोही मान्छे दुर्व्यसनमा लाग्दाखेरि नि म दुर्व्यसनमा लाग्छु, म दुखी हुन्छु, म जीवन खत्तम पार्छु भनेर त लागिन्न। अब अलिअलि साथीको लयलयमा भयो, सङ्गतको भयो, अनि कहिलेकाहीँ अब जीवनको परिस्थिति उतार चढाउले गर्दाखेरि अलिकति राहत खोज्ने क्रममा ऊ त्यसरी नै फसिँदै जाने चिज हो। कसैले पनि म मेरो जीवन ध्वस्त पार्छु भनेर त लाग्दैन, आफूप्रतिको मायाले नै ऊ प्रेरित हुन्छ, परिचालित हुन्छ। अब कहिलेकाहीँ त्यो गर्ने तरिका, त्यो जुन खुसी अपनाउने तरिका नजानेर कतिले गलत तरिका अपनाएर आफ्नो जीवन अलिकति कष्टकर बनाइराखे मात्र हुन्छ। अब यो के भन्छ, हामीले जुन वस्त्र धारण गरेका छ ती कोही व्यक्तिहरू दशौँ वर्ष बसिसके पनि उसको त्यो आसक्तिहरूलाई कम गर्न सकेका हुँदैन। अब जस्तो कि कोही स्कुल जान्छ त आमा बुवाले छोराछोरी बराबर ढङ्गले स्कुल पठाएको हुन्छ होइन, खाजा पनि त्यही बराबर ढङ्गले खुवाएको हुन्छ, त्यही फिस पनि बराबर ढङ्गले तिर्या हुन्छ। तर छोराछोरीले पढ्ने बेलामा एउटा नानीले अलिक बेसी जाने हुन्छ, एउटा नानीले कम जाने हुन्छ। त्यो उसले त्यो जान्ने बुझ्ने क्षमताको फरक पाइएको हिसाबले हो। त्यसै गरेर यो रूप यो वस्त्र धारण गर्ने व्यक्तिहरूमा पनि फरक फरक क्यापासिटीको छ। कोही मान्छे गएर 2-4 महिनामै ज्ञान गुणका कुराहरू सबै बुझिसकेका हुन्छ र त्यसलाई अभ्यास गर्नमा मस्तले अगाडि बढिसकेका हुन्छ। कोही चाहिँ भर्खर कख सिकिराखेको अवस्था पाइन्छ। धर्मको अनुशासन के हो, हामी धर्ममा लागिसकेपछि यो वस्त्र धारण गरिसकेपछिको जुन अनुशासनमा जीवनयापन गर्नुपर्ने हो ती कसरी गर्नुपर्छ भन्ने कुरा कोसिसतिरै अझै गाह्रो गरेर उसले बिचरा कोसिस गरिराखेका हुन्छ। भन्दाखेरि यो त्यसले के पुष्टि गर्छ भने फरक फरक क्यापासिटीको छ। त्यसैले सबैले एकनास ढङ्गले जज गर्न त एकदमै गाह्रो चिज हो। त्यसैले जो कसैले पनि कसैले धार्मिक वस्त्र धारण गरिरहेको छ भने पनि यति एउटा सकारात्मक अनुमोदनबाट नै यति सोचौँ, ए एटलिस्ट कोही मान्छे त धर्ममा लाग्ने कोसिस गरिरहेको रहेछ है बिचरा भनेर नि, कति राम्रो। एउटा समाजमा एउटा चोर कम भए पनि झन् राम्रो नि, होइन र?
त्यसरी सोच्न सकिन्छ कि न कि अब एउटै सबैलाई एकै भाँडोमा हालेर मूल्याङ्कन गर्नु र त्यसप्रति प्रतिक्रिया जनाउनु त्यो अलिकति गलत तुलिन्छ जस्तो लाग्छ।
अब तपाईँले भर्खरै एउटा उच्चारण गर्नुभयो त्यही शब्द सापट्टि लिएर, वस्त्र धारण गरेर कोही धर्ममा लागेर होइन कोसिस गरिरहेको छ भने समाजबाट एउटा चोर घट्यो भन्ने अनुसरण गरौँ न भन्नुभयो, फेरि यही वस्त्रभित्रबाट चोर जन्मियो भने चाहिँ के गर्ने नि?
अब मैले अघि भने नि बाबु, हेर एउटै क्लासमा 10-20 जना फरक विद्यार्थीहरू छ भन्दाखेरि त्यो दसैँजना विद्यार्थी एकै नासको मार्क्स ल्याउँछ भन्ने पनि जरुरी छैन, किन फरक फरक सोच क्यापासिटी, बुझ्ने क्यापासिटीबाट उनीहरू परिचालित हुन्छ। अब पूर्वजन्मको कर्मको फल पनि त्यसमा असर गर्छ। अब त्यस्तो गर्दाखेरि अब ती नानीहरूको फरक फरक जुन खालको वातावरणमा हुर्काइ हुन्छ, जुन खालको आमा बुवाको त्यो स्वभाव हुन्छ, ती कुराबाट पनि धेरै कुरामा भर पर्नुपर्छ। एउटा बच्चा जन्माउने बेलामा आमा र बुवाको एउटा उसबाट मिलनबाट एउटा कोखमा एउटा बच्चाको रूप, अब बच्चा जन्मिन्छ भनौँ, तर हुर्काउने क्रममा उसको मानसिकता, बोली, व्यवहार सबै कुरा त वातावरण जुन समाजले गर्दाखेरि असर पारिने चिज हो नि। भन्दाखेरि त्यो बच्चा फेरि कोही अब स्लम एरियामा हुर्केका नानीहरूको बोली व्यवहार फरक हुन्छ, फेरि एउटा अब अलिकति आर्थिक स्रोत राम्रा भएका परिवारमा हुर्काएको बच्चाहरूको बानी व्यवहार फरक हुन्छ। ती सबै कुरा हुर्काइमा फरक पर्छ। भन्दाखेरि अब अगेन मैले अघि भाइले भने जस्तै नि, अब वस्त्र धारण गर्न साथै मान्छेले बुद्धत्व प्राप्ति गरिदियो भने त कति राम्रो हुन्थ्यो नि है, यो समाजमा कहीँ कतै नराम्रो दुःखको कुरा हुँदैन थियो। तर पनि यथार्थ कुरा त्यही हो कि छन् अब कोही अलिकति गलत सोचबाट प्रेरित भएर वस्त्र धारण गरे पनि उसको आसक्ति यति बलियो भइदियो कि उसले त्यो आफूले आफूलाई नियन्त्रण गर्नै सकिएन भनौँ न, ऊ फेल खाइयो।
अनि अर्को चाहिँ हामी हाम्रो देश होइन, अझ भूगोल सँगसँगै धर्मले पनि होइन भिन्न भिन्न प्रकारका धर्महरू एकै ठाउँ एकता भएर सहिष्णुता भएर बसेको देशको रूपमा चिनिन्छ होइन। तर पछिल्ला केही वर्षका घटनाक्रम हेर्दाखेरि धार्मिक एकताका नाममा लडाइँ होइन, भिन्न भिन्न धर्म भिन्न भिन्न समुदायका व्यक्तिहरू बिचको लडाइँ होइन, त्यो समाजसँग तपाईँ नजिक हुनुहुन्छ, देखिरहनु भएको छ, अनुभूति पनि गरिरहनु भएको छ होइन। यो धर्म धर्म बिचको लडाइँ होइन, अघि तपाईँले भने जस्तै फेरि सबै शान्त भएर बुद्धत्व प्राप्त गरिदिए त कति सहज हुन्थ्यो भन्नुहुन्थ्यो नि, त्यही जवाफ पनि आउला होइन। तर यो धर्मको नाममा जुन प्रकारको पछिल्ला केही वर्षहरूमा प्रचलनहरू आइरहेका छन् नि, यसले चाहिँ कहीँ कतै नकारात्मक असर पो पारिरहेको छ कि?
अब हेर्नुहोस् है, समाजमा कालो छ त सेतो पनि छ, सेतो छ त कालो पनि छ। यी दुवै पक्षको एउटा आफ्नो आफ्नो गुण र यथार्थ छँदैछ होइन। अब नेपालको कन्टेक्समा कुरा गर्नु पर्यो भने हाम्रो देश जस्तो धार्मिक सहिष्णुता अरू कुनै पनि देशमा सायदै है अब देख्न पाइन्छ होला। धर्मको मूल उद्देश्य भनेको एउटा समाजलाई सही अनुशासनमा राखेर सबैको सामूहिक इच्छा आकाङ्क्षालाई पूर्ति गर्नका निम्ति नै त्यो स्थापना गरिएको हुन्छ। कसै कुनै पनि धर्मले चाहिँ विनाश गर्नुपर्छ, एकदमै द्वन्द्व फैलाउनुपर्छ भन्ने सोच बोकेका हुँदैन। त्यो यदि त्यस्तो क्रियाकलापमा छ भने त्यो धार्मिक के भन्छ समुदाय हुँदै होइन, त्यसलाई त्यसरी चिनिनुपर्छ। अब ट्याग राख्यो भन्दैमा त्यसलाई पुष्टि गर्नुपर्छ भन्ने जरुरी छैन। तर मलाई लाग्छ कुनै पनि धर्ममा तपाईँले राम्ररी बुझ्ने कोसिस गर्यो, नजिकबाट अब निहाल्यो भने त्यसको मूल्य मान्यता सामाजिक एउटा हार्मोनी हो होइन, सन्तुलन मिल्नुपर्छ, एकअर्काको मूल्याङ्कन चाहिँ सही ढङ्गले एउटा सम्मान, सही सम्मानका साथ, मैत्रीभाव सद्भावका साथ हामीले अगाडि बढाउनुपर्छ भन्ने त्यो मूल्य मान्यता छ, सबैमा छ त्यो कुनै पनि धार्मिक उसमा। अब तर व्यक्ति व्यक्तिको आसक्तिको कारणले त्यो व्यवहारमा बराबर ढङ्गले त लागू गर्न सकिएन नि, होइन र? अब त्यो भन्दैमा त्यो होल एज अ धार्मिक त्यो जुन समुदाय छ या त्यो सम्प्रदाय छ त्यसलाई नै नराम्रो भन्न मिल्दैन।
अब होला कसैले गलत नियतले धार्मिक समुदायलाई या धर्मको नाममा गलत उद्देश्य राखेर उसले कुनै क्रियाकलाप गर्दाखेरि जुन त्यसबाट फैलिएका नकारात्मक असरबाट समाजमा अलिकति नमिठो अनुभव ल्यायो भने, तर धर्म नराम्रो हो भन्न मिल्दैन बाबु, किनभने मान्छे हो, मान्छेको आसक्तिले परिचालित छ, धर्मले होइन। धर्ममा कुनैमा पनि तपाईँ राम्ररी हेर्ने हो भने हिन्दू धर्म होस्, बुद्धिस्ट धर्म होस्, क्रिस्चियन धर्म होस्, इस्लाम धर्म होस् या जैन धर्म होस् या सिख धर्म होस्, कुनै पनि धर्मले कसैलाई दुःख दिनु भन्ने चाहिँ कुरामा विश्वास गर्दैन। त्यसैले आजको दिनमा त्यसरी मूल्याङ्कन गर्नु चाहिँ गलत हो। हामीले अलिकति स्मार्टली, इन्टेलिजेन्टली त्यसलाई मूल्याङ्कन केलाउनुपर्छ। एकैचोटि आँखा चिम्लेर त्यो यो धर्म धार्मिक कम्युनिटीहरूले चाहिँ द्वन्द्व फैलायो भनेर जुन स्टेटमेन्ट दिन्छ त्यो धेरै गलत स्टेटमेन्ट हो जस्तो लाग्छ।
अर्को चाहिँ नि अब विशेष गरी यहाँहरू जो बुद्धत्व प्राप्तको लागि गुरुकुलमा जहाँ बस्नुहुन्छ, I think सुरुवातमा भिक्षुहरू बन्नुहुन्छ यहाँहरू होइन, भिक्षुहरू पनि आन्दोलित हुनुहुँदो रहेछ होइन, भिक्षुहरू पनि सडकमा उत्रिनु हुँदो रहेछ, भिक्षुहरू पनि यो बन्द गर भन्नु हुँदो रहेछ। मैले त्यो प्रत्यक्ष अनुभूति जीवनमा पहिलोपटक गर्ने अवसर पाएँ होइन। त्यहाँबाट मलाई सायद हेर्ने पर्सपेक्सन केही बदलियो कि, म अलिकति सचेत नागरिक ठान्छु आफूलाई होइन, तर पनि जब जब म धेरै गुम्बाहरूमा पुगेको छु होइन, मलाई यति आनन्द प्राप्त हुन्छ, यति शान्ति प्राप्त हुन्छ त्यहाँ गएँ भने। अनि ड्रास्टिकल्ली मेरो माइन्ड सेटअप कहाँ चेन्ज भयो भने सडकमा भिक्षुहरू आन्दोलित बन्दाखेरि होइन, अब सायद यो बौद्ध धर्मको अपहेलना भयो भनेर आन्दोलित हुनुभयो होला अथवा अरू केही भएर आन्दोलित हुनुभयो होला, त्यो तपाईँले भने जस्तो यो धर्म होइन, व्यक्तिको सोचले परिचालित भएर पनि आन्दोलित बन्नुभयो होला होइन। तर तपाईँ जो शान्ति र समाज परिवर्तन, अब हामीले यहाँ पनि छौँ नि हिल the earth होइन, धरतीलाई हामी हिल गर्ने कोसिसमा छौँ। अनि आम जनमानसले हेर्ने त शान्त नै हो नि त यहाँलाई होइन, त्यो उदण्ड बनेर सडकमा आएको देख्दा चाहिँ कस्तो लाग्छ?
अब कसरी जज गरौँ है, कुनै पनि अब एउटा मात्र व्यक्ति हुनसाथै त्यो व्यक्तिको फरक सोच भए पनि एउटा समुदायले सामूहिक ढङ्गले एउटा सोच बोकेर सडकमा उत्रेर एउटा प्रतिकार, कुनै क्रियाकलापको प्रतिकार गर्छ भने प्रतिकार गर्नु गलत होइन, तर प्रतिकार गर्ने तरिकामा भर पर्छ। अब साँच्चीकै बुद्धको अनुयायी हो भने चाहिँ अब त्यसलाई एकदमै हिंसात्मक ढङ्गले प्रतिकार जनाउँछ, त्यो त गलत तरिका हो भनेर मैले त्यसरी मेरो मान्यता त्यो छ। तर अब कसरी हेर्नुहोस् है, कहिलेकाहीँ मान्छे न हो उक्साइदिने पनि मान्छे पाइन्छ होइन, आफू पनि उक्सिराखे पनि त्यो पनि गलत हो। यी गलत मान्छेको इमोसनहरूलाई त्यो उक्साएर त्यसलाई झन् ठुल्ठुलो ठुलो पार्नु भनेको त्यो चाहिँ दुर्भाग्य हो होइन। अब गुम्बाहरूबाट लामा आनेहरूले प्रतिकारै जनाउनु मिल्दैन भन्नु त गलत हो। प्रतिकार जनाउनुपर्छ गलत कुराको होइन, त्यसलाई सामूहिक ढङ्गले प्रतिकार जनाइराखेको छ झन् ठिक छ, किनभने सङ्गठित भयो, त्यसको असर पनि राम्रो हुन्छ, असरदार हुन्छ। तर यति मात्रबाट बुझ्नु पर्यो कि त्यो प्रतिकार जनाउने तरिका चाहिँ कस्तो छ भनेर त्यसबाट अलिकति मूल्याङ्कन गर्दा यदि त्यो हिंसात्मक छ भने त्यो म गलत मान्छु। हिंसात्मक छैन, एउटा शान्तपूर्वकले एउटा सही उद्देश्यका साथ सही नियतका साथ उहाँहरूले केही चिज केही खराब गतिविधिको विषयलाई लिएर प्रतिकार जनाइराखेको छ भने त्यो ठिक छ। किनभने हामी जतिसुकै धर्म संस्कारमा लागे पनि एउटा गृहस्थ जीवन त्यागे भने पनि यही समाजमै रहिराखेका हुन्छौँ। हामी भिक्षा मागेर या दानबाट हामी जीवनयापन गर्छौँ भने त्यही समाजको अभिन्न अङ्ग पनि हामी पनि हौँ नै। भन्दाखेरि यदि त्यहाँ समाजमा केही गलत चिज घटना घटिराखेको छ भने हामी आँखा टोटल्ली चिम्लेर हामी ध्यानमा छु छोड्दै जेसुकै होस् भन्न मिल्दैन। हामीले त्यो सामाजिक दायित्व पनि छ, तर त्यसको त्यतापट्टि एड्रेस गर्ने तरिका, अप्रोच चाहिँ हामीले अलिकति गलत उदाहरण चाहिँ दिनुहुन्न कि भन्ने हो मेरो सोच।
जीवनमा मोह के छ यहाँलाई?
मोह सबै राम्रो चिजप्रति मोह छ मेरो। अब जस्तै भाइको मुस्कान, मिठो मुस्कानप्रति मेरो मोह छ होइन, एउटा मिष्टान भोजनप्रति मोह छ होइन, एउटा राम्रो एउटा प्रस्तुति या राम्रो व्यवहारप्रति मेरो मोह छ, सद्भावप्रति मोह छ, सबैको कल्याणप्रति मोह छ। मोह छ बाबु, छ, किन नहुनु?
राम्रो चिज चाहना हुनु भनेको मोह हुनु, मोहित हुनु हो नि। राम्रो चिजप्रति मोहित हुनु राम्रो हो नि।
अर्को चाहिँ तपाईँको अब कुराकानी म टुङ्ग्याउने कोसिस गर्दैछु, चाहिँ चित्त शुद्ध नभनिकन म बिदा हुँदै हुन्न, तर यसको प्रसङ्ग म जोड्दैछु कि तपाईँ मेरो प्रवासमा कति धेरैजना साथीहरू हुनुहुन्छ जो नेपाली भाषी हुनुहुन्न होइन, उहाँहरू पनि यत्तिकै तपाईँको चित्त शुद्ध होस् मेरो, अनि उहाँहरूसँग कुराकानी हुन्छ।
हजुर
मैले आज मेरो केही साथीहरूलाई चाहिँ तपाईँसँग भेट्न जाँदैछु भनेर अफिसबाट निस्किने बेलामा उहाँहरूसँग कम्युनिकेसन हुँदा कुरा गरेका थिएँ, उहाँहरू पनि चित्त शुद्ध होस् भनेरै बसिरहनु भएको हुन्छ होइन। भने पछाडि तपाईँको यो एउटा गीत, तपाईँको एउटा यो सृजनाले संसारमा तपाईँलाई अथवा बौद्ध धर्मलाई होइन मान्य व्यक्तित्वहरूमाथि कति ठुलो प्रभाव पारेको रहेछ भन्ने कुराले हामीलाई गर्व हुन्छ। फेरि जो नेपाली भाषामा त्यति धेरै ज्ञाता हुनुहुन्न उहाँहरूले पनि सुन्नुहुन्छ होइन, उहाँहरूले पनि त्यो मिठास अनुभूति गर्नुहुन्छ र शान्ति अनुभूति गर्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले बौद्ध धर्मलाई मात्रै होइन, नेपाली भाषा र नेपाललाई पनि संसारका हरेक क्षेत्रका व्यक्तित्वहरूसँग चिनाउने र पुर्याउने कोसिस गरिरहनु भएको छ। त्यसको लागि चाहिँ साधुभाव हाम्रो तर्फबाट धेरै धेरै साधुभाव अनि चित्त शुद्ध होस्। अब चाहिँ सुनौँ त रे।
ल, अनि अब चित्त शुद्ध होस्, त्यो मेरो प्रार्थना हो बाबु, किनभने बुद्धको दर्शन पनि त्यही हो। एउटा मैले गीतको लाइनमा भने, धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन, धर्म चित्तको शुद्धता, धर्म शान्ति सुख चैन। धर्म भनेको त्यो हो होइन। धर्म भनेको चाहिँ खालि त्यो भजन कीर्तन सुख धर्म भन्न मिल्दैन। जुनै चिज क्रियाकलापले व्यवहारले अब मान्छेको चित्त शुद्ध पार्नमा सहयोग मिल्छ, शान्ति फैलाउनमा सहयोग मिल्छ, मान्छेको चैन, अब सुख चैन भन्छ नि जुन हामीले चैनको जिन्दगी जिउनु पायो भने त्यतातिर लम्किनमा जे जस्तोले सुख पाइन्छ, I mean प्रेरित गर्छ या त्यसलाई अभ्यासमा लाग्नु सक्ने जुन स्रोत कारण बन्छ भने त्यही हो धर्म भन्ने हाम्रो बुझाइ चाहिँ त्यही हो। अब त्यो अघि भने जस्तो वस्त्र धारण गरेर मात्र होइन। ल ठिक छ। वैर भाव खराब हो, फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
धेरै धेरै आभार तपाईँलाई, thank you so much. अब तपाईँहरू जस्तो शुद्ध चित्त लिएर त अगाडि बढ्न नसकिएला, तर दत्त चित्त भएर जीवनमा अगाडि बढ्ने कोसिस चाहिँ गर्नेछौँ हामी। तपाईँसँगको पहिलो भेट, पहिलो अन्तर्वार्ता हो यो। मैले त्यति डेप्थमा गएर विशेष बनाउने पनि कोसिस गरिनँ, तर कुराकानीहरू चाहिँ डेप्थ आउन् भन्ने कोसिस गरेँ। समाज, जीवन र धर्मका नाममा जे जस्ता कुराहरू भइरहेका छन् ती कुराहरू चाहिँ नहुन् जस्तो लाग्छ, तर सबै तपाईँ हामीले सोचे जस्तो संसार बनिदियो भने त फेरि संसारको मजा पनि नहोला नि, सांसारिक माया मोह सुख पनि चाहिएला नि अलिअलि त होइन, भौतिक सुखमा मान्छेहरू पनि रमाउनु पर्ला सबै।
तर त्यो सुख अनुभव गर्ने क्रममा चाहिँ अरूलाई दुःख नहोस्, त्यति मात्र सचेत होस्।
त्यति मात्रै हो। फेरि सांसारिक माया मोह नै भएन भने पनि त संसार नचल्ला नि त फेरि होइन।
अब ठिकै छ, त्यसरी भन्दा नि हुन्छ। ठिक छ बाबु, ठिक।
धेरै धेरै धन्यवाद हजुरलाई। आशा र अपेक्षा छ जीवनका यात्राहरूमा तपाईँसँग फेरि फेरि ठोकिरहन पाऊँ, फेरि फेरि यसरी बसेर गफ गर्न पाऊँ।
अब फेरि दर्शकलाई यति भनौँ कि यो 25 तारिक चाहिँ 11 गते तपाईँहरू चाहिँ आउनुहोस् है, अलिकति कन्जुसाइ नगरिकन है।
11 गते यो त डेफिनेट 25 तारिक 11 गतेको लागि दर्शकको लागि भयो होइन?
मलाई कहिलेकाहीँ कस्तो अझ अब हुनु त कतिले मलाई गुनासो पोखाइरहेको हुन्छ, कार्यक्रमै गर्दैन नेपालमा भन्छ। अब यहाँ गऱ्यो यसरी बोलाइराख्नुपर्छ। अब बाहिर विदेशमा कन्सर्टहरू हुन्छ, उनीहरूले नै सबै थोक गर्छ, म त गएर गीत गायो हाँसी खुसी सबैलाई खुसी पारेर अनि पारिश्रमिक लिएर घर फर्किन पाइन्छ। अब यहाँ आफ्नो मान्छेलाई चाहिँ आइदिनुहोस् है, आउनुहोस् है भनिराख्नुपर्छ।
यस्तो पनि हो नि त, फेरि आफ्नाहरूलाई नै त बोलाउने हो नि त, अरूहरू त आइहाल्नुहुन्छ नि फेरि, त्यो पनि होइन।
त्यो त
यो चाहिँ ठ्याक्क त्यो दिनको लागि, तर तपाईँका अनुयायीहरू, तपाईँलाई सुनेर आनन्द लिनेहरू अथवा कहिल्यै नसुनेकाहरू जो सुनिरहनु भएको छ आज, उहाँहरूलाई चाहिँ के भन्न मन छ?
अब त्यही हो, अघि पनि मैले भनेको थिएँ, कलाकर्मीहरूको मेहनत, उहाँहरूको योगदानलाई चाहिँ अलिकति सही तरिकाले उहाँहरूलाई ग्रहण गर्न अलिकति सिकौँ र अब उहाँहरूलाई अलिकति धन्यवाद दिने तरिका चाहिँ अलिकति फरक ढङ्गले अपनाउने हो कि खालि एकछिन गीत सुनेर भ्युवरसिप मात्र बढाएर होइन कि एउटा कार्यक्रम हुँदैछ भने त्यसलाई एउटा लाइभ पर्फर्मेन्स दिँदैछ भने ए उहाँहरूले गरेको साधनाबाट हामीले पनि एउटा केही आशीर्वाद पाउँछ। त्यो गीत सङ्गीतमा एकछिन यसो आँखा चिम्लेर रमाउन पाइयो भने मैले पनि पुण्य कमाउँछु कि भन्ने सोच चाहिँ राख्नुपर्छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस् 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 हस्, thank you हजुर, thank you.